जुम पनि गरेँ नि। त्यहाँ पुगिहाल्नु भयो।
भित्र थियो कान्छी अलैँची बारी, कान्छी पानी लगाएको, कान्छी मुनि बसी हेर्दै बसेको, के गर्ने हो? म पछि है। चस्मा भए पनि आएछ हौ त।
अन्त बारीतिर त्यस्तो त राम्रो।
दाजु एकछिन बस्नुहुन्न थियो बिचरा।
हो नि।
उठेकोदेखि चाहिँ हो।
के गरेको? कुच्चो बटुलेको? आमै, कति मजाले काम गरेको हौ नानीले। आमै, कुम्मालाई सघाएको? अँ, आमै नि, कुम्मालाई सघायो। कुच्चोले के गर्नुपर्छ? घर बढाल्नुपर्छ है। हजुर।
है।
अर्को पनि फेरि लाउनु बाबा त्यस्तै।
काटेर पर अलिक
ए।
कम भएन। कोही भेट्नु खोज्दैछ हौ, त्यो त अलिअलि भेटेछ हो।
हजुर।
यता त अब
हुन्छ।
माथि गएछौँ, त्यहाँबाट साग टिपौँ।
हुन्छ बाबा।
यहाँ अलिक भिजेन रहेछ, भोलि यहाँ जानु।
ए। पानी पनि छिटाउँदैछ अलिअलि है, अघिभन्दा त अलिक पत्ला भयो, अब पर्दैन रहेछ।
बिस्तारै। यहाँतिर चाहिँ होला। ल हिँड त।
हुन्छ, साग टिप्नु।
बिस्तारै। साग टिप्नु बाटो उ छ कि घरमा पुगेर फर्किनुपर्छ। आहा, यहाँ कटिङ गर्नु पऱ्यो, हाँगा भनेको भ्याएकै छैन।
कुम्बाको कब्रिस्तान पनि आओस् नै बिचरा मेल्ती बा।
यो चियापत्तीहरू चाहिँ कसले टिप्नुहुन्छ?
अहिले कुम्माहरूले पनि टिप्नुहुन्छ।
ए, राम्रो कलरको यस्तोहरू ड्याम्मै फुल्दा त राम्रो पो हुन्छ।
को आएको छ हाम्रो घरमा? मदिसे भैया।
भैया होला।
सेतो भारी लाउँदैछ।
भैया होला। आम्मामा, के साह्रो बाक्लो लामो लामो धनियाँ त। यो फुलेको यो?
धनियाँमा छरेको त्यस्तो उम्रेको हो।
ए, धनियाँ भनेर छर्दा? ए, फुल कस्तो राम्रो मसिनो।
यत्रो मुठा बराबर 6-7 मुठा बराबर हुन्छ।
हुन्छ, दामी साग।
लिनुहुन्छ।
रोप्नु भएको छैन होला नि?
आज सुँगुरको मासु छ हो।
सबलाई मनपर्छ नि सुँगुरको मासुमा मिसाएर चाहिँ दामी।
खाउन् सबैले।
दामी साग त। हजुर।
जडीबुटी हालेर बनाएको चिया खाउँ है।
आमाले त कतिवटा जडीबुटी हाल्नुहुन्छ नि चियामा।
यो दबाई होस् भनेर नि, अब खाँदा पनि खेर नजाओस् भनेर, तर जसले बेसी दबाई जान्दछ उही बिमारी हुन्छ नि।
जाति हुनुहुँदैछ नि अहिले त। पापाको चिया चाहिँ खाएर पनि सक्नुभयो।
आज चाहिँ साह्रै जाडो भएर आमाले चिया पकाउनु भएको र पानी।
कस्तो मिठो छ नि, पिरो पिरो जडीबुटीहरू सबै हाल्नुभएको।
जिउ ताती नि जाडो जान्छ नि।
यस्तो अँधेरो भइरहेको छ है।
आज घाम लाग्छ।
टाइम भएको छैन नि त नि घाम लाग्ने। लाग्यो भने पनि बिस्तारै त लाग्छ।
छैन नि, त्यहाँ भित्र कता राखेको छोडेको त्यो भएन।
यो पालिमा त 200 कतिको आयो हौ, बालेको पनि थिएन।
के साह्रो आयो?
के भनेर पठाएको छ? 200 रुपियाँ।
मोबाइल उता घर उता। होइन, भनौँ न अब।
हुन्छ।
पानी छ आउँछ नि।
गरिरहनु त पर्दैन।
हजुर।
छाता हराएछ।
साह्रो सप्र्यो छोरी।
आमामामा।
अब धान हेर न।
आमामामा, कति अग्लो अग्लो।
अन्त नै उता पापाले चना पनि हुन्छ होला सम्धि साहब भन्नुभयो नि।
लसुन। हजुर।
हुन्छ होला, मैले ट्राई गरेको छुइनँ भने अनि आएर यही छेउछेउको चाना है फुल्दैछ।
ए फुल्दै रहेछ।
के मिरिरी परेको
हजुर, अस्ति नै त मसिनो थियो चानाको बोट, यस्तो फुल्दो रहेछ हौ यस्तो चानाले नि।
यस्तो स्याहार्नुमा। अन्त त मेरो त खेती नै के भयो बौलाएर, साग हेऱ्यो बौलाएर।
आम्मामा कति अग्लो अग्लो यो नि, आम्मामा लसुन त।
यो चाहिँ चना हो, चना पनि बेसी हौसेर क्या, बेसी फैलिएर उ भयो।
हजुर,
कति हो कति
तलको त्यो पछौटे भएछ भनेको चाहिँ।
अलिक पछाडि हुनाले त्यति सकेन हो।
हजुर,
यो त के सिजन भेट्यो अरे नि हो। हेर कत्रो डन्ठी छक्क पर्छ साथीहरू।
के को मल पो हाल्नुभएको बाबा?
म त गाईकै हो, गाईको यहाँनिर पहिला घाँस भुस पनि डढाएको थिएँ कि,
ए हजुर
अन्त त बोलाइ नि म जति यति होस् यो।
हजुर, ए बोगाडो।
खै उता भोजपुरतिरको त मैले हेरेको के देखेर जान हाम्रो यही।
हजुर, सानो फुलेछ हौ यो, सानो बोटले एन्जेलिया।
मलाई टाइम पास राम्रो हुन्छ नि छोरी।
हजुर
हो बिहान बेलुका होइन,
हो त।
अब गरम छ नि अब टाइम पास। के त भन्नु, लसुन रोपेको भएन तल
तल गमलातिर?
माटो पनि गमला होइन भुइँमा पनि रोपेँ।
ए भुइँमा, धनियाँ रोप्नु भएको जग्गातिर?
हस्ते बनाउनु खोजेको मैले।
हजुर।